हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया। प्रभु येशू, म तपाईँको हातमा दिन चाहन्छु। प्रभु येशू, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु येशू, प्रभु येशू, आजको सङ्गति सुरु हुँदै प्रभु येशू, सबलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि प्रभु येशू क्रियाकलाप गर्छ प्रभु येशू, जो सही क्रियाकलापलाई म तपाईँको हातमा राख्न चाहन्छु प्रभु येशू।
त्यो निकालेर साउन्ड त्यहाँ चाहिँ बढाउनु।
जो पनि प्रभु येशू आज हप्ता आउन सक्नु भएन प्रभु येशू, अर्को हप्ता आउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी हाम्रो क्वाइर टिमलाई जाँदैछौँ।
जय मसीह हजुरहरू सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। आउनुहोस्, हामी भजनहरू गाउँदै हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ।
आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद भनौँ। प्रभु, हामी धन्यवाद भन्दछौँ जो महान परमेश्वर हुनुहुन्छ, जसले हाम्रो निम्ति सबै वैभवलाई छोड्नु भएको छ, जसले हाम्रो पापलाई त्यो क्रुसमा सिध्याउनु भयो, जसले हाम्रो पापहरू आफैले बोकेर हामीलाई जीवन दिनुभएको छ। प्रभु, हामी धन्यवाद भन्दछौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ जो जीवित हुनुहुन्छ, जो हाम्रो साथमा हुनुहुन्छ।
प्रभु हामी धन्यवाद भन्दछौँ। हजुर राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। हजुर नै महिमा, आदर, भक्ति, प्रशंसाको योग्य हुनुहुन्छ। हजुर पवित्र, पवित्र, अति नै पवित्र परमेश्वर हुनुहुन्छ। अनि स्वर्ग पृथ्वी हजुरको महिमाले भरिपूर्ण छ प्रभु। हामी धन्यवाद भन्दछौँ यस समयको लागि। सबै भागहरूलाई हजुरको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। बस्न सक्नुहुन्छ।
तपाईँहरू सबैजनालाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा सबैजनालाई। म चाहिँ यहाँबाट हेर्दा सबै कुरा नयाँ देखिरहेको छु, धेरै कुराहरू नयाँ देखिरहेको छु यहाँबाट। किन हो मलाई थाहा छैन, तर मैले नयाँ देखिरहेको छु। योभन्दा हिजो हामी असल शुक्रबारमा थियौँ, किनकि यो हप्ता नै इस्टरको हप्ता हो। अनि हिजो असल शुक्रबार भन्नुको अर्थ हामीलाई थाहा छ कि येशू ख्रीष्ट हाम्रो निम्ति कलवरीको क्रुसमा टाँगिनु भएको। आज शनिबार उहाँ चिहानमा हुनुहुन्छ, होइन? यो कुरालाई हामी नबिर्सौँ। अब उहाँ चिहानमा मात्र हुनुहुन्न, भोलि इस्टरको दिन के छ, उहाँ त बौरी उठ्नुहुनेवाला छ। यो त साँच्चै भन्नुपर्दा अद्भुत कुराहरू छैन। त्यही भएर सबै कुराहरू नयाँ देखिँदैछ क्या। एउटा ताजा जोस, ताजा उत्साहले हामी भरिँदैछौँ। अनि पावलले भन्छन् नि, त्यही भएर पहिलो कोरिन्थी 15 अध्यायमा पावलले भन्छन्, 14 पदमा उनले भन्छन्, ख्रीष्ट बौरी उठ्नु भएन भने त हाम्रो विश्वास व्यर्थ नै हो। हामीले के विश्वास गऱ्यौँ, हामी हावाको कुराहरूमा हिँड्दैछौँ अथवा के कुरामा हिँड्दैछौँ त्यो हामीलाई थाहा नै हुँदैन जबसम्म ख्रीष्ट बौरी उठ्नुहुन्न। अनि हाम्रो विश्वासको जरा पनि बौरी उठाइमा गाडिएको छ, होइन? त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीसँग केही सूचनाहरू छन्, त्यो सूचनाहरूलाई आज हामी हेर्नेछौँ। अघि मैले भन्दै थिएँ हामी इस्टरको कार्यक्रममा छौँ। योभन्दा भोलिको दिन हामी इस्टरको प्रोग्राममा हुनेछौँ। लगभग हामीसँग यहाँ हुने सेवाहरू, यहाँ जति पनि ब्रह्मखेलमा हुने बाइबल कलेजका कक्षाहरूदेखि लिएर सोमबारको सङ्गति अनि नियमित भइरहेको सङ्गतिहरूमा यथावत छ, त्यसमा कुनै पनि अदली बदली र परिवर्तन भएको छैन। तर आइतबारको निम्ति हामीले सुसमाचारको र्यालीमा सहभागी हुने कुरा चाहिँ हामीले यहाँबाट भन्दैछौँ। बिहान 6:45 बजे हामी जरीबुटे चोकमा जानेछौँ, होइन? अनि त्यहाँदेखि हामी लगभग 2-3 घन्टा, होइन, 2-3 घन्टाको समयसम्म हामी त्यहाँ र्यालीमा हुनेछौँ। त्यसको निम्ति आवत जावत कुराहरूमा तपाईँले आफ्नो बन्दोबस्त आफै गर्नुपर्ने हुन्छ, होइन?
त्यहाँदेखि हामी फेरि यहाँ फर्किनेछौँ। अब त्यस पश्चात चाहिँ हामी यहाँ आउनेछौँ। स्थानीय मण्डली हामी सबैलाई आग्रह गर्दछौँ, हामी यहाँ चाहिँ एकदेखि 2 बजीभित्र हामी यहाँ आइपुग्नेछौँ। यहाँ हाम्रो सङ्गति हुनेछ बेलुकीको समय 6 बजीदेखि उता हामी इस्टरको सङ्गतिमा हुनेछौँ। अनि त्यो समयको निम्ति हामी खाना बनाउनेछौँ, होइन। बेलुकाको सङ्गति हुनुभएको कारणले हामीले खाना तयार गर्नेछौँ। त्यसमा तपाईँहरूको सहभागिताको आवश्यकता छ, होइन। अनि एकतामा रहनु चाहिँ कति असल र मनोहर कुरा हो भनेर बाइबलले भन्दछ। अनि यो मात्र होइन, अब हामी यसको निम्ति केही भेटीहरू उठाउनेछौँ। अनि त्यो भेटी चाहिँ प्रत्येक विश्वासीको निम्ति यति रकम, यति रकम, यति रकम भनेर तोकिनेवाला छैन। यसमा ढुक्क हुनुहोस्, यो चाहिँ स्वेच्छा भेटी हो। भोलि हामी सङ्गतिमा उठाउनेछौँ। त्यसको निम्ति तपाईँहरूले आज प्रतिज्ञा पनि गर्नु परेन, त्यसको निम्ति केही कुराहरू गर्नु परेन। प्रार्थना गर्नुहोस्, परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ। हामी भोलि सङ्गतिकै समयमा भेटी उठाउनेछौँ। अनि त्यो भेटीमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अनि त्यो समयमा हामी हेर्छौँ भने हामी सबै मण्डली परिवार यस ठाउँमा भेला हुन सक्छौँ, होइन। सक्छौँ भने हामी अझ हाम्रो आफन्तहरूलाई, हाम्रो छरछिमेकीहरूलाई ल्याउन सक्छौँ। उहाँहरूलाई हामी परमेश्वरको विषयमा अझै खुलेर बताउन सक्छौँ, किनकि हामीसँग यो समय छ। हामीसँग अझै बौरी उठाएको गवाही दिने असल समय छ। अझै यो भन्नुपर्दा असल समय छ, किनकि हिजो उहाँ हाम्रो निम्ति क्रुसमा हुनुहुन्थ्यो, आज उहाँ चिहान्नुहुन्छ, भोलि उहाँ बौरी उठ्नुहुनेछ। अनि यो कुरालाई हामी स्थापित गर्दै हामी यो सूचनालाई यही राख्नेछौँ र यस पश्चात हामी नियमित चाहिँ भेटी उठाउनेछौँ। आमेन।
ओके, हुन्छ, सबैलाई जय मसीह छ, जय मसीह। ओके, हामीले सूचना सुनिहाल्यौँ, फेरि पनि म दोहोऱ्याउँछु किनकि दुईचोटि हामीले दोहोऱ्यायौँ भने यो महत्त्वपूर्ण छ भन्ने हुन्छ। भोलि बिहान 6:45 बजे योपालि चाहिँ हामी जो यो उपत्यकाभरिका क्रिस्चियनहरूले एकैचोटि र्याली निकाल्दैछन्, जहिले पनि निकाल्छन् इस्टरको बेला, अनि हामी त्यसमा जोडिनेछौँ। त्यो चाहिँ 7 बजे सुरु हुन्छ, तर हामी 6:45 बजे त्यहाँ छेउ पुग्ने लक्ष्य राख्न सक्छौँ। ताकि जडीबुटीको पुलपारी होइन, हामीलाई थाहा छ पुलवारी चाहिँ अस्ति राजावादी अथवा कसले हो त्यो सबै उ गरे होइन, फेरि हामी त्यहाँ गएर भेला भयौँ भने हामीलाई दोष लाग्ला, त्यही भएर ठ्याक्कै पारिपट्टि हामी जानेछौँ अनि हामी त्यहाँ छेउ हुनेछौँ। अनि म उत्साह दिन्छु, हजुरहरू जान सक्नुहुन्छ। अहिले त नयाँ पार्टीबाट बस छ होइन, छ नि, नयाँ पार्टीबाट बस छ, हामी बस चढेर जान सक्छौँ, आउन सक्छौँ। अनि बेलुका यहाँ चाहिँ हाम्रो 5 बजेदेखि 7 बजेसम्म यहाँ सङ्गति हुन्छ। अनि यसमा चाहिँ हामी सबैजना आउनेछौँ, यहाँ भएको हामी सबैजना। अनि हाम्रो पास्टरहरू पनि आउनुहुनेछ, पास्टर अगुवाहरू हाम्रो पेप्सीकोला मण्डलीका लगभग त्यहाँबाट पास्टर अगुवाहरू 25-30 जना, अनि हामी यहाँ छेउ यति सबैजना। अनि हामी यदि कोही हाम्रो आफन्तहरू आउन चाहनुहुन्छ भने आज पुनरुत्थानको दिन जाउँ, हामी सँगै खाना खाउँ र केही कुराहरू सुनौँ भनेर तपाईँले ल्याउन पनि सक्नुहुन्छ। ओके, भोलि त्यो चाहिँ तर तपाईँहरू चाहिँ 2-3 बजे नै, अब अहिले पास्टर हाम्रो रामकुमार सरले भन्नुभएको जस्तै 1-2 बजे नै तपाईँहरू भेला हुन सक्नुहुन्छ। तर सपरिवार हो कि भोलि पुरै परिवार चाहिँ यहीँ खाना हुन्छ। त्यही भएर हामी 5 बजे सङ्गति हुन्छ, त्योभन्दा अगाडि हामी होइन यहाँको खाना पकाउने कुरामा योगदान दिन चाहन्छौँ भने त्यो पनि अवसर छ, हामी त्यसमा पनि योगदान दिन सक्छौँ। तर 5 बजेदेखि 7 बजेसम्म चाहिँ यहाँ छेउ सङ्गति हुन्छ। लगभग हामी यहाँ छेउ 100 जना जति हुन सक्छौँ होला भोलि होइन, अद्भुत हुनेछ। अनि यसलाई हामी नगुमाउँ, कारण किन भोलि चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भएको दिन हो। त्यही सेरोफेरोमा आज हामी केही सन्देशहरू सुन्नेछौँ। अनि सदा जस्तै सन्देशले हामीलाई छेड्छ होइन र? छेड्दैन? छेड्छ, हाम्रो हृदय छेड्छ यसले होइन। यसले चाहिँ हाड हाड जोड्नी जोड्नी मासु मासु चाहिँ यसले छेड्दछ। यो चाहिँ दुई धारे तरबार हो, हिब्रू 4:12। अनि तर यसले नयाँ मानिस, हाम्रो पुरानो पाप स्वभावलाई छेड्यो भने चाहिँ यसले हामीलाई चित्त दुखाउँछ, ला के भनेको होला है, नभनेको पनि भए हुन्थ्यो होला। तर जब हाम्रो नयाँ मानिसलाई होइन, हामीले बिउको विषयमा गएको हप्ता हेरेका थियौँ, त्यो बिउलाई चाहिँ यसले सही बाटो देखाउँछ, सच्याउँछ। अनि त्यो चाहिँ उत्साहित हुन्छ, वा हो त, हो त, यो पो हो त तरिका, हो त, हिजो म गलत थिएँ, हिजो म गलत थिएँ होइन, आज मसँग नयाँ बाटो छ। त्यो चाहिँ नयाँ बिउले भन्दछ। अनि परमेश्वरको पुत्र आउनुभयो, परमेश्वर पुत्र यस संसारमा आउनुभयो, यो चाहिँ अद्भुत छ। अनि सृष्टिकर्ताले मानव रूप धारण लिएर आउनुभयो। येशू ख्रीष्ट सामान्य व्यक्ति होइन। जो कसैले पनि, यदि हामी कसैलाई येशू ख्रीष्टको विषयमा बताउँछौँ भने उहाँ कसरी जन्मनुभयो, उहाँले के के गर्नुभयो, अनि उहाँ क्रुसमा मर्नुभयो, फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। यो चाहिँ इतिहासमा सुनौलो अक्षरमा लेखिएको सुन्दर सत्य इतिहास हो। अनि यो चाहिँ कसैले पनि भनौँ न यसलाई इन्कार गर्न सक्दैन, यो स्थापित सत्य हो। भनेपछि परमेश्वर मानिस भएर आउनुभएको थियो, त्यो पनि तपाईँ र हाम्रै निम्ति। अनि क्रुसमा हामी देख्न सक्छौँ येशू ख्रीष्ट हिजोको दिनमा होइन, लगभग 33 एडी भनेर हामी भन्छौँ, 32 र 33 एडीमा धेरै विवाद छ, कसैले 32 एडी ठिक छ होइन, 32 एडी 33 एडी होइन, जहिले भए तापनि, तर जे होस् आजभन्दा लगभग 2000 वर्ष अगाडि अनि येशू ख्रीष्टले चाहिँ निर्णय गर्नुभएको थियो। त्यो चाहिँ अनन्त निर्णय थियो। अनन्ततामै परमेश्वरको हामी सृष्टि हुनुभन्दा करोडौँ खरबौँ वर्ष अगाडि नै त्रिएक परमेश्वरले यो निर्णय गर्नुभएको थियो कि पिता परमेश्वरले यस्तो योजना बनाउनु भएको थियो कि जुन पुत्र परमेश्वरले चाहिँ कार्यान्वयन गर्नुहुन्छ क्रुसमा। क्रुसमा एक दिन येशू ख्रीष्ट आएर मर्ने कुरा चाहिँ यो अनन्त योजना हो, प्रकाश 13:8 पद। अनि त्यसपछि बौरी उठ्ने कुरा, अनि पवित्र आत्माले चाहिँ यो कुराहरू मानिसहरूलाई प्रकट गर्नुहुनेछ। आज पवित्र आत्माको विशेष कार्य भनेको यो हो कि येशू ख्रीष्टको कार्यलाई तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। होइन, मानिसहरूले पवित्र आत्माको कुरालाई बरबराउने होइन, त्यसपछि चङ्गाई होइन, ती आफ्नो ठाउँमा ती वरदानहरू सुन्दर छन्, त्यो आजको समयमा पनि उपलब्ध छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उहाँले येशू ख्रीष्टको कार्यलाई हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। अनि येशू ख्रीष्ट गेत्समनीको बगैँचामा हुनुहुन्छ, हामीलाई थाहा छ। उहाँ क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँ गेत्समनीको बगैँचामा हुनुहुन्छ। हामी मत्ती 26 अध्यायमा यसलाई देख्न सक्छौँ र त्यसमा पनि मत्ती 26 अध्यायको 39 पदलाई चाहिँ हामी पढ्नेछौँ होइन, मत्ती 26 को 39 पद। अब येशू ख्रीष्ट क्रुसमा टाँगिन जाँदै हुनुहुन्छ, उहाँ चाहिँ टाँगिनुपर्छ, त्यो नै परमेश्वरको अनन्त योजना हो। तर सँगै फेरि येशू ख्रीष्ट मानिस पनि हुनुहुन्छ, उहाँ परमेश्वर मानिस हुनुहुन्छ।
अनि त्यो विशेष गरेर 36 पददेखि हामी पढ्छौँ भने यस्तो लेखिएको छ, तब येशू तिनीहरूसँग गेत्समनी भनिने ठाउँमा आउनुभयो र चेलाहरूलाई भन्नुभयो, म अलि पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। अनि उहाँले पत्रुस र जब्दीका दुई छोराहरूलाई आफ्नो साथमा लैजानुभयो। अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। त्यो चाहिँ वास्तविक थियो, येशू ख्रीष्टको पीडा वास्तविक थियो। येशू ख्रीष्ट 100% परमेश्वर र 100% मानिस हुनुहुन्छ र उहाँले आफ्नो परमेश्वरत्वलाई चाहिँ यो दुःख कष्ट इन्कार गर्नलाई प्रयोग गर्नु भएन। कहिलेकाहीँ हामी सोच्छौँ कि येशू ख्रीष्ट परमेश्वर पनि हुनुहुन्छ अनि हामी पो मानिस भएको कारणले काट्यो भने ऐया हुन्छ, तर उहाँले आफ्नो परमेश्वरीय गुण प्रयोग गरेर त्यो दुःखलाई चाहिँ त्यतिकै होइन नदुख्ने उहाँले तुल्याउन सक्नुहुन्छ। होइन, त्यस्तो उहाँले हो, उहाँ परमेश्वर हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, तर सँगै उहाँ मानिस 100% मानिस भएको कारणले जसरी तपाईँ हामीले दुःख कष्ट भोग्छौँ अनि त्यो कोर्रा चाहिँ येशू ख्रीष्टको शरीरमा, हाम्रो शरीरमा हान्दाखेरि जति पीडा हुन्छ त्यति नै पीडा येशू ख्रीष्टले सहनुभयो, त्यति नै पीडा चाहिँ उहाँले महसुस गर्नुभयो। त्यो काँडे मुकुट हाम्रो शिरमा लगाउँदा जति चोट र पीडा हामीलाई हुन्छ त्यति नै चोट र पीडा चाहिँ येशू ख्रीष्टलाई भयो। अनि उहाँको दुई हात र दुई पाउ चाहिँ क्रुसमा चाहिँ छेडिँदाखेरि जति पीडा तपाईँ र हामीलाई हुन्छ त्यति नै पीडा येशू ख्रीष्टलाई भयो। उहाँले त्यसलाई पूर्ण रूपमा अनुभव गर्नुभयो, पूर्ण रूपमा त्यसलाई सहनुभयो अनि व्याकुल हुन लाग्नुभयो। 38 पद, तब उहाँले तिनीहरूलाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण अति नै शोकले भरिएको छ। भनेपछि यो चाहिँ अनन्तको योजना चाहिँ कार्यान्वयन हुँदैछ। यहाँ चाहिँ परमेश्वर पुत्रले व्यवहारिक रूपमै निर्णय लिँदै हुनुहुन्छ कि अब म क्रुसमा गएर टाँगिन्छु भनेर। अनि त्यहाँ चाहिँ थाहा छ येशू ख्रीष्ट क्रुसमा रहँदाखेरि कोही पनि उहाँको पक्षमा हुने छैन, कोही पनि उहाँलाई यति पीडा दिइनेछ कि एकजनाले पनि बिचरा भन्नेवाला छैन। त्यो चाहिँ वास्तविक, त्यो उहाँलाई थाहा छ। अनि उहाँले आफ्नो मानवीयतामा चाहिँ यो पीडा भोग्नु भएको हामी देख्न सक्छौँ। यदि कसैलाई चाहिँ भोलि चाहिँ कसैलाई मृत्युदण्ड दिइँदैछ भने त सोच्नुहोस् कि कसैले तपाईँलाई धम्की दिएको छ कि भोलि बिहान 6 बजे तेरो घरमा आएर तेरो हातलाई अचानामा राखेर काट्छु भन्यो भने अहिलेदेखि नै पीडा हुन्छ नि हामीलाई, होइन? भोलि त्यो काट्नुभन्दा अगाडि नै अहिलेदेखि नै पीडा हुन्छ। यहाँ चाहिँ येशू ख्रीष्टको होइन मानवीयतामा पनि होइन हामी त्यो पीडालाई देख्न सक्छौँ। 39 पद, अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो। वाह, यो सुन्दर छ। अनि येशू ख्रीष्टले प्रार्थना गर्नुभयो अनि उहाँले भन्नुभयो, हे मेरा पिता, सम्भव छ भने मेरो कचौरा मबाट हटोस्। येशू ख्रीष्टसँग पनि स्वतन्त्र इच्छा थियो, तर त्यो इच्छा, त्यो स्वतन्त्रता उहाँले के को निम्ति प्रयोग गर्नुभयो? हे मेरो पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँले इच्छा गर्नुभए झैँ होस्। होइन, परमेश्वर पिताको अनन्त योजना यो थियो कि येशू ख्रीष्ट क्रुसमा टाँगिने। अनि येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुहुन्छ, सम्भव भयो भने त्यो कचौरा मबाट हटोस् र पनि तपाईँकै इच्छा पुरा होस्। यदि तपाईँको इच्छा, तपाईँको अनन्त इच्छा, अनन्त योजना चाहिँ पुत्र परमेश्वर गएर क्रुसमा टाँगिने हो भने म त्यो तयार छु। अनि उहाँले त्यो दुःख कष्टको समयमा पनि परमेश्वरलाई रोज्नु भएको हामी देख्न सक्छौँ। धेरै विश्वासीहरूले दुःख कष्टको समयमा परमेश्वरलाई रोज्दैन, अरू विभिन्न कुरालाई, आफ्नै मार्गहरूलाई, आफ्नै तौर तरिकाहरूलाई आफूलाई उनीहरूले रोज्दछन्। तर यहाँ चाहिँ दुःख कष्टको बेलामा पनि येशू ख्रीष्टले परमेश्वरलाई रोज्नुभयो, पिताको योजनालाई रोज्नुभयो। त्यो चाहिँ उहाँको छनौट थियो, यो चाहिँ सुन्दर छनौट थियो। होइन, परमेश्वर पुत्रको गेत्समनीको बगैँचामा होइन यो निर्णय अद्भुत थियो। उहाँले भन्नुभयो, म क्रुसमा जान्छु, यो तपाईँको इच्छा हो, म यी मानिसहरूको निम्ति मेरो रगत बगाउँछु, यो तपाईँको इच्छा हो, यो तपाईँको अनन्त योजना हो। यी मानिसहरूको निम्ति म कोर्रा सहन्छु, यी मानिसहरूको निम्ति म काँडे मुकुट सहन्छु, हो त्यो पीडादायक छ, म क्रुसमा टाँगिन्छु, हात पाउ छेडिने छ मेरो, त्यसो मृत्यु हुनेछ, म जान्छु, तपाईँको इच्छा त्यही हो, तपाईँको योजना त्यही हो, अनि म त्यसलाई रोज्छु, म त्यसलाई छनौट गर्छु। अनि परमेश्वर पुत्रको यो निर्णय चाहिँ अद्भुत रहेको हामी देख्न सक्छौँ। जब हामी यो सेरोफेरोमा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको अनि चिहानमा गाडिनु भएको यसको सेरोफेरोमा हेर्छौँ भने त्यहाँ चाहिँ धेरै मानिसहरूले निर्णय गरेको हामी देख्न सक्छौँ। सबभन्दा पहिला यहाँ परमेश्वर पुत्रको निर्णयलाई हामी देख्न सक्छौँ। अलिकति तल गएपछि होइन मत्ती 26:57 देखि 68सम्म हेर्नुभयो भने त्यहाँ चाहिँ यहुदी धर्मगुरुहरूले, यहुदी अगुवाहरूले पनि निर्णय गर्छन्। अब यी यहुदी धर्मगुरु, यी यहुदी अगुवाहरू विशेष गरेर त्यतिखेरको समयमा महापुजारीले चाहिँ मुख्य अगुवाको भूमिका खेल्दथे सिङ्गो इजरायलमा, सिङ्गो यहुदीको। उनीसँगै त्यहाँ चाहिँ अरू धर्मगुरुहरू हुन्थे, त्यहाँ चाहिँ पुजारीहरू हुन्थे, त्यहाँ छेउ फरिसीहरू हुन्थे, त्यहाँ छेउ सदुकीहरू हुन्थे, जसले चाहिँ जम्मा 70 जना यस्ता अगुवाहरू थिए जसले चाहिँ पुरै इजरायल देशको पुरै यहुदीको चाहिँ नेतृत्व गर्दथे। जसरी आज यहाँ छेउ राष्ट्रपति, प्रधानमन्त्री, हैन, सांसदहरू छन्, त्यसरी नै यी 70-71 जनाले चाहिँ त्यसको मुख्यमा चाहिँ महापुजारी रहेको हामी देख्न सक्छौँ। भनेपछि यी महापुजारीहरूलाई थाहा छ एक दिन मसीह आउनुहुन्छ भनेर। त्यही भएर बप्तिस्मा दिने यूहन्ना आउन बित्तिकै गएर उनले सोधिहाल्छन् कि तिमी नै मसीह हौ भने हामीलाई भनिदेऊ भनेर। तर त्यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्दछन् कि म होइन, तर म पछि आउनुहुने चाहिँ। अनि उहाँ पछि को आउनुभयो? येशू ख्रीष्ट आउनुभयो। भनेपछि येशू ख्रीष्ट मसीह हुनुहुन्छ। त्यही भएर उहाँले मरेका मानिसहरूलाई बिउताउनु भयो, अन्धाहरूलाई निको पार्नुभयो, लङ्गडाहरूलाई निको पार्नुभयो। त्यही भएर उहाँ पानीमाथि हिँड्नुभयो, दुष्ट आत्मालाई निकाल्नुभयो, उहाँले आँधी हुरीलाई चाहिँ शान्त पार्नुभयो। कारण किन? उहाँ चाहिँ मसीह हुनुहुन्छ। अब यो धर्मगुरुहरू र यो महापुजारीहरूलाई थाहा छ कि मसीह एक दिन आउनुहुनेछ अनि मसीहले गर्नुपर्ने सम्पूर्ण कुरा येशू ख्रीष्टले गरी सिद्धाउनु भएको छ। अब मात्र यो छ कि यी अगुवाहरूले यी नै मसीह हुन्, मोसाले व्यवस्था 18 अध्यायमा बताएको मसीह यी नै हुन्, यशैयाले यशैया 53 अध्यायमा भविष्यवाणी गरेका परमेश्वरको दास मसीह यी नै हुन्, दाऊदले भजन सङ्ग्रह 22 अध्यायमा बताएको मसीह यी नै हुन्, हाम्रो राजा यी नै, यही नै हाम्रो पिता पुर्खालाई परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो। उनीहरूले त्यो निर्णय गर्नुपर्ने थियो, तर त्यो निर्णय यहाँ चाहिँ हामी देख्न सक्दैनौँ। कारण किन? यहुदी अगुवाहरू, धर्मगुरुहरूले येशू ख्रीष्टलाई मन पराउँदैनन्। अनि उनीहरूको निर्णय यो थियो कि यो मानिसले ईश्वर निन्दा गरेको छ, यसलाई मारिनुपर्छ। अनि उनीहरूले मसीहलाई इन्कार गरेको हामी देख्न सक्छौँ। यदि उनीहरूले स्वीकार गरेको भए येशू ख्रीष्टले आफ्नो राज्य स्थापित गर्नुहुने थियो, त्यो आफ्नो ठाउँमा छ, त्यसो भएन। तर उनीहरूले इन्कार गरे अनि येशू ख्रीष्ट आफ्नो मसीह, आफ्नो राजालाई चाहिँ जो पिता पुर्खादेखि लिएर सबैलाई प्रतिज्ञा गरिएको मसीहलाई चाहिँ उनीहरूले इन्कार गरेको हामी देख्न सक्छौँ। येशू ख्रीष्टले चाहिँ परमेश्वरलाई, पितालाई, परमेश्वरको योजनालाई रोज्नुभयो, तर यहाँ चाहिँ धर्मगुरुहरूले चाहिँ मसीहलाई इन्कार गरेको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, यहुदा इस्करियोती हामीलाई थाहा छ, जो येशू ख्रीष्टको 12 चेलाहरू, मुख्य 12 चेलाहरूमध्ये एउटा थियो। अनि उसले पनि त्यहाँ चाहिँ निर्णय गर्यो। पहिलो निर्णय येशू ख्रीष्टलाई धोका दिने निर्णय गर्यो। दोस्रो निर्णय उसले विरोधीहरूसँग गएर सम्झौता गर्यो अनि 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई बेच्ने उसले निर्णय गर्यो र बेच्यो पनि। अनि येशू ख्रीष्टलाई चुम्बन गरेर गेतसमनीको बगैँचामा उसले येशू ख्रीष्टलाई धोका दियो। अनि त्यति मात्र होइन, जबकि ऊ येशू ख्रीष्टसँग फर्किन सक्थ्यो, पश्चाताप गर्न सक्थ्यो, आफ्नो पापलाई स्वीकार गर्न सक्थ्यो र ऊ मुक्तिमा आउन सक्थ्यो, तर उसले त्यसो नगरेको हामी देख्न सक्छौँ। अनि यहुदा इस्करियोतीले चाहिँ आफैलाई मारेको अनि आत्महत्या गरेको हामी देख्न सक्छौँ। आत्महत्या परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा हो। यदि कसैले आत्महत्या गर्छ भने त्यो चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिर। कतिले भन्ला म त सहन सक्दिनँ मेरो जीवनमा, परमेश्वरसँग सहन सक्ने क्षमता माग्नुहोस्, उहाँले दिनुहुन्छ। येशू ख्रीष्टसँग सहन सक्ने क्षमता माग्नुहोस्, उहाँले दिनुहुन्छ। मेरो परिवारमा, मेरो वरपर मलाई कति तनाव छ, म त बाँच्नै सक्दिनँ, परमेश्वरसँग माग्नुहोस्, येशू ख्रीष्टसँग माग्नुहोस्, उहाँले सामर्थ्य दिनुहुन्छ, उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ ती सम्पूर्ण समस्याहरूमा झेल्नको निम्ति। मैले हजारौँ लाखौँ विश्वासीहरू देखेको छु जो चाहिँ ती समस्यामा जुधेका छन्। तर यहाँ चाहिँ यहुदा इस्करियोतीले येशू ख्रीष्टको अगाडि गएर पश्चाताप गर्नुको साटो मैले गल्ती गरेँ प्रभु, मैले गर्न नहुने काम गरेँ, मलाई क्षमा गर्नुहोस्, उसले मुक्ति पाउँथ्यो, उसले क्षमा पाउँथ्यो। किनकि येशू ख्रीष्ट आफैले भन्नुहुन्छ 7 गुणा 70 चोटि होइन क्षमा देऊ भन्ने परमेश्वरले के क्षमा गर्नु हुनुहुन्न थियो होला यहुदा इस्करियोतीलाई? तर त्यहाँ चाहिँ यहुदा इस्करियोतीको निर्णय चाहिँ के छ? आत्महत्या गर्ने, जुन गलत निर्णय थियो। अनि आज कसैले यो निर्णय गर्छन् भने त्यो गलत निर्णय हो, त्यसलाई परमेश्वरले आदर गर्नुहुन्न, त्यो परमेश्वरको इच्छा होइन। अनि सँगै फेरि अलिकति अगाडि हामी हेर्छौँ भने त्यहाँ चाहिँ बारब्बा होइन येशू ख्रीष्टलाई चाहिँ रोज्न दिइन्छ। तपाईँले मत्ती 27 अध्यायको 15 देखि 26 सम्म हेर्नुभयो भने त्यहाँ चाहिँ येशू कि बारब्बा भन्ने छ। पिलातसले एकातिर बारब्बालाई राख्छन्, एकातिर चाहिँ येशूलाई राख्छन्। अनि त्यसपछि उनले भनिदिन्छन् यो निस्तार चाडको समयमा त हामीले एउटा अपराधीलाई चाहिँ फुक्का गरिदिने प्रचलन छ। अनि वास्तवमा पिलातसको भित्री कुरा चाहिँ के छ, उसले येशू ख्रीष्टलाई छोडिदिन चाहन्छ, येशू ख्रीष्टलाई मुक्त गरिदिन चाहन्छ। अनि उसले यहुदीहरूको माझमा ल्याउँछ, एकातिर येशू ख्रीष्ट, एकातिर बारब्बालाई राखिन्छ। बारब्बा जो चाहिँ त्यतिखेरको खुङखार विद्रोही रहेको हामी देख्न सक्छौँ, उसले हत्याकाण्डहरू मचाएको हामी देख्न सक्छौँ।
अनि यहाँ चाहिँ येशू ख्रीष्ट हामी देख्न सक्छौँ, जसले पापै गर्नु भएन, जसले कहिले झुटै बोल्नु भएन, जो चाहिँ त्यही मानिसहरूको निम्ति क्रुसमा टाँगिन गइराख्नु भएको थियो। अनि त्यसपछि पिलातसले भन्छ, म कसलाई छोडिदिउँ, येशू कि बारब्बा? अनि त्यसपछि अस्ति पाम सन्डेको दिनमा, खजुरे आइतबारको दिनमा होसना होइन, जो परमेश्वरबाट आउँछन् उनीहरू धन्यका हुन् भनेर त्यही भिडले चाहिँ येशू ख्रीष्टलाई होसना भनिरहेको थियो। अनि त्यही भिडले चाहिँ यहाँ छेउ बारब्बा भन्दैछ। यो भिडले छनौट गर्दैछ। अघि चाहिँ अगुवाहरूले, धर्मगुरुहरूले निर्णय गरे, यो मसीह होइन, इन्कार गरे। अनि यहाँ चाहिँ इजरायलका मानिसहरूले चाहिँ निर्णय गर्दैछन् कि बारब्बा कि येशू। एकचोटि हामीले भनेका थियौँ, याद छ? यदि बारब्बा फुस्किने हो भने भोलि उसले विद्रोह मच्याउँछ, उसले घरमा आएर छोरी चेलीलाई चाहिँ उठाएर लान्छ, उसले सडकमा हिँडेको बच्चालाई चाहिँ अपहरण गर्न सक्छ, उसले चाहिँ भोलि घर जलाइदिन सक्छ, उसले चाहिँ म बाटोमा हिँड्दै गर्दाखेरि मलाई मार्न सक्छ। तर येशू ख्रीष्टले त मरेको मान्छेलाई बिउताउनुहुन्छ। यदि कुनै बिरामी मान्छे रुँदै येशू ख्रीष्ट कहाँ आयो भने येशू ख्रीष्टले छुनुहुन्छ, निको पारिदिनुहुन्छ। येशू ख्रीष्टले कस्ता कस्ता मानिसहरूलाई निको पार्नुभयो। 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई उहाँले निको पार्नुभयो, याइरसकी छोरीलाई उहाँले बिउताउनु भयो, लाजरसलाई उहाँले बिउताउनु भयो, अन्धा मानिसहरूमाथि उहाँले दया देखाउनु भयो, पक्षघातीहरूमाथि उहाँले दया देखाउनु भयो, कोरीलाई उहाँले छुनुभयो र उहाँले चङ्गाई पारिदिनु भयो। यदि येशू ख्रीष्टलाई छोड्ने हो भने त मेरो छोरा बिरामी हुने हो भने, मेरो छोरो मर्नै लाग्यो भने येशू ख्रीष्ट आउनुहुन्छ, निको पार्नुहुन्छ, उहाँले त मलाई मुक्ति दिनुहुन्छ, उहाँले त मलाई कृपा देखाउनुहुन्छ, उहाँले त मसँग खानुहुन्छ, मसँग पिउनुहुन्छ। तर बारब्बाले के गर्छ? यसले मार्छ, यसले विद्रोह मच्याउँछ, यसले मलाई शान्तिसँग रहन दिँदैन। तर यहाँ छेउ होइन इजरायली जनताहरूले चाहिँ बारब्बालाई रोजेको हामी देख्न सक्छौँ। हुनसक्छ आजको समयमा विश्वासीले आफ्नो जीवनमा बारब्बालाई रोज्न सक्छ येशू ख्रीष्टको साटो। यहाँ छेउ चाहिँ पुरै इजरायलीहरूले निर्णय गरेका हामीलाई बारब्बा नै चाहिन्छ, बारब्बा नै चाहिन्छ। अनि तपाईँ भन्नुहोस् कि यहूदा इस्करियोतीले सही गर्यो आत्महत्या गर्ने निर्णय गरेर? उसले क्षमा माग्न सक्थ्यो अनि ऊ येशू ख्रीष्ट कहाँ गएर एउटा नयाँ मार्ग उसले पाउन सक्थ्यो, तर त्यसलाई उसले इन्कार गर्यो। आफ्नो पुरानो पाप स्वभाव, आफ्नो सोच विचारले उसलाई जे देखायो त्यही गर्यो अनि त्यहाँ छेउ चाहिँ उसले गलत गरेको हामी देख्न सक्छौँ। अनि यहाँ छेउ चाहिँ हामी अनि इजरायलीहरूले बारब्बा कि येशू, बारब्बा कि येशू, बारब्बा कि येशू, अनि यहाँ छेउ मानिसहरूले चाहिँ बारब्बा रोजेको हामी देख्न सक्छौँ। अनि हामीलाई थाहा छ, यो हामी बारम्बार भन्छौँ, यदि तपाईँ चाहिँ कसलाई छनौट गर्नुहुन्छ? अनि हामी भन्छौँ होइन हामी त येशूलाई छनौट गर्छौँ, बारब्बालाई पनि कसले छनौट गर्छ? अनि साँच्ची नै हामीले येशू ख्रीष्टलाई नै छनौट गरेका छौँ त हाम्रो जीवनमा। त्यो चाहिँ एउटा भनौँ न अद्भुत निर्णय हो। त्यसपछि दुईटा चोर छन्, हेर कतिवटा चोर छन्? दुईवटा चोर छन्। कहाँ छन्? येशू ख्रीष्टको क्रुसको दायाँपट्टि एउटा, बायाँपट्टि एउटा। अनि तपाईँलाई चाहिँ दुईवटा चोरहरूको बिचमा चाहिँ टाँगियो भने कस्तो होला? अनि यहाँ छेउ पनि दुईवटा चोरहरू छन्। एउटा चोर चाहिँ येशू ख्रीष्टको दायाँपट्टि, अर्को चोर चाहिँ येशू ख्रीष्टको बायाँपट्टि। तपाईँले लुका 23 अध्यायको 39देखि 43 सम्म पाउनुहुन्छ। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि दुईवटा चोरहरू टाँगिएका थिए। अनि हामीलाई थाहा छ सुरुमा दुईवटै चोरहरूले चाहिँ येशू ख्रीष्टको ठट्टा उडाउँछन्। यदि यो साँच्ची नै राम्रो मान्छे हो भने त अनि यसलाई क्रुसमा नटाँग्नु पर्ने थियो। तर त्यो मध्ये एउटा चोरको निर्णय चाहिँ यो हुन्छ कि उसले येशू ख्रीष्टलाई विश्वास गर्छ। उसले छेउमा रहेको अर्को चोरलाई भन्छ जसले येशू ख्रीष्टको निन्दा गरिरहेको थियो, ए चोर, तर म त चोर हौँ, तर म त डाँकाहरू हौँ, हामीले बिराएका थियौँ, हामीले अपराध गऱ्यौँ, त्यही भएर हामी यहाँ छेउ क्रुसमा टाँगिएका छौँ। तर जो हाम्रो बिचमा टाँगिनुहुन्छ उहाँले त कहिले पाप गर्नु भएन। उहाँले त यहाँ छेउ जसले उहाँलाई क्रुसमा टाङ्दैछन् तिनीहरूलाई क्षमा देऊ भनेर उहाँले भनिराख्नु भएको छ। अनि उसले भन्छ प्रभु तपाईँको राज्यमा मलाई याद गर्नुहोस्। अनि येशू ख्रीष्टले पनि त्यो चोरलाई भन्नुहुन्छ आज नै तिमी मसँगै स्वर्गलोकमा हुनेछौ। यहाँ छेउ येशू ख्रीष्टको विषयमा दुईवटा चोरहरूले निर्णय गरेका छन्। एउटा चोरले चाहिँ, एउटा कुकर्मीले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्ने निर्णय गर्यो। या चाहिँ सुरुमा चाहिँ दुवैजनाले येशू ख्रीष्टको ठट्टा उडाइरहेका थिए। येशू ख्रीष्टले त्यहाँ चाहिँ अवश्य पनि सुसमाचार प्रचार गर्नुभयो, अवश्य पनि येशू ख्रीष्टले त्यहाँ छेउ क्षमाको वचन बोल्नुभएको थियो। अनि त्यो मध्ये एउटा चोरले चाहिँ थाहा पायो कि यो व्यक्ति जो बिचमा टाँगिएको छ ऊ चाहिँ हामीभन्दा फरक छ, ऊ चाहिँ परमेश्वरको पुत्र हो, ऊ चाहिँ मसीह हो। अनि अर्कोले चाहिँ इन्कार गरेको हामी देख्न सक्छौँ। भनेपछि त्यही दिन त्यो दुईवटा चोरहरूले सबभन्दा अद्भुत अवसर पाएका थिए। एउटाले विश्वास गर्यो, र आज नै तिमी मसँगै स्वर्गलोकमा हुनेछौ भन्ने प्रतिज्ञा उसले पायो र छ। त्यो चोरलाई हामी भेट्नेछौँ जब स्वर्गमा जान्छौँ, हामी त्यो चोरलाई भेट्नेछौँ। तर अर्को चोर उसले पनि त्यही निर्णय गर्न सक्थ्यो, उसले पनि येशू ख्रीष्टमाथि विश्वास गर्ने निर्णय गर्न सक्थ्यो, अनि तर त्यो उसले गरेन। अनि उसले त्यो समय खेर फाल्यो, अब त्यो चाहिँ नरकमा हुनेछ। कारण किन? उसले मुक्तिदातालाई विश्वास गरेन, ग्रहण गरेन। अनि जब हामी यो क्रुसको सेरोफेरोमा हेर्छौँ भने जताततै निर्णय छ। त्यहाँ चाहिँ पिलातसले निर्णय लिनु परेको थियो। पिलातसको श्रीमतीले पिलातसलाई एउटा सन्देश पठाएकी थिइन्, अनि पिलातसलाई थाहा छ येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ भनेर, र पनि पिलातसले त्यहाँ चाहिँ निर्णय गर्नु परेको थियो कि यसलाई चाहिँ क्रुसमा लगेर टाँगिदियो। अनि उनी भिडबाट चाहिँ जबरजस्तीमा पर्छन्। अनि यहुदी धर्मगुरुहरूले चाहिँ उनलाई त्यो येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने चाहिँ जबरजस्ती निर्णय गर्छन्। अनि पिलातसले त्यो निर्णयलाई स्वीकार गर्छ, जबकि उनले आफ्नो हात चाहिँ पखाल्छन्, अनि यो निर्दोष मानिसको रगतको दोष मलाई नलागोस् भनेर हात त पखाल्छन्, तर उनले सुख पाउनेवाला छैनन्। कारण किन? उनी न्याय गर्ने स्थानमा थिए र उनले न्याय गर्ने स्थानमा कोही छ भने उसले सही न्याय गर्नुपर्दछ, जायज न्याय गर्नुपर्दछ। यदि कसैले नाजायज न्याय गर्छ भने ऊ परमेश्वरको अगाडि जिम्मेवार हुनुपर्छ। अनि पिलातस पनि परमेश्वरको अगाडि जिम्मेवार हुनुपर्छ। त्यही भएर केही समयपछि अत्यन्तै दर्दनाक मृत्युबाट पिलातस गुज्रेको हामी देख्न सक्छौँ जब हामी इतिहासलाई हेर्छौँ भने। भनेपछि यहाँ चाहिँ क्रुसको सेरोफेरोमा अनि जताततै निर्णयहरू हामी देख्न सक्छौँ, होइन? सबभन्दा अद्भुत निर्णय चाहिँ येशू ख्रीष्टको निर्णयलाई हामी देख्न सक्छौँ। अनि उहाँ अत्यन्तै भनौँ न तनाव अथवा चारैतिरबाट उहाँ सताइनु भएको, उहाँलाई चाहिँ वेदना भएको, कष्ट भएको समयमा पनि उहाँले परमेश्वरको इच्छा, परमेश्वरको योजनालाई चाहिँ रोज्नुभयो। अनि आज तपाईँ हाम्रो जीवनमा धेरै यस्ता निर्णयहरू छन् जुन निर्णयले चाहिँ धेरै फरक पार्दछन्। सोच्नुहोस् त, त्यो चोरको निर्णयले कति फरक पार्यो। एउटा चोरले येशू ख्रीष्टलाई विश्वास गर्यो जसको कारणले ऊ सदा स्वर्गमा रहनेछ। एउटा चोरले येशू ख्रीष्टलाई इन्कार गर्यो, ऊ सदा नरकमा रहनेछ। त्यहाँ चाहिँ यहुदी धर्म गुरुहरूले येशू ख्रीष्टलाई इन्कार गरे, मसीहलाई इन्कार गरे। यहुदा इस्करियोतीले उसले गलत निर्णय लियो। इजरायलीहरूले बारब्बालाई रोजे, अनि त्यो गलत निर्णय हो। स्वभावको एउटा बच्चाले पनि भनिदिन्छ त्यो गलत निर्णय हो भनेर। अनि आजको समयमा पनि सबभन्दा ठुलो निर्णय भनेको मुक्तिको निर्णय हो। यहाँ चाहिँ एउटा चोरले जस्तै दुईवटा चोरमध्ये एउटा चोरले येशू ख्रीष्टलाई विश्वास गर्यो, उसले मुक्ति पायो। अनि तपाईँ र हामी चाहिँ सुनिश्चित छौँ कि छैनौँ हामीले मुक्ति पाएकोमा? मुक्ति कसरी पाइन्छ? यूहन्ना 3:16 भने जस्तै जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसले मुक्ति पाएको छ। त्यति मात्र होइन, तपाईँ र हामी परिवारमा छौँ, अनि हाम्रो परिवारका सदस्यहरूले के मुक्ति पाएका छन् त? यो चाहिँ तपाईँ र हामीले त मुक्ति पायौँ, तर हाम्रो घरमा चाहिँ बालबच्चाहरू हुर्किँदैछन्, बढ्दैछन्, के तिनीहरूले मुक्तिको विषयमा सोचेका छन् त? हाम्रो परिवारमा चाहिँ जवानहरू छन्, अनि के उनीहरूले मुक्ति पाएका छन् त? के उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका छन् त? के तपाईँ आफ्नो छोराछोरीले मुक्ति पाएको चाहनुहुन्न? के तपाईँ र हामी आफ्नो परिवारमा भएको सदस्यले चाहिँ मुक्ति पाएको हामी चाहँदैनौँ? अवश्य पनि चाहन्छौँ, अवश्य पनि चाहन्छौँ। त्यही भएर हामी आफै सुनिश्चित हुन जरुरी छ कि हामीले मुक्ति पाएका छौँ र हामीले पाएका छौँ। मलाई लाग्छ हामी यहाँ छौँ जति पनि छौँ हामीले मुक्ति पाएका छौँ। कारण किन? जुन दिन हामीले येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गऱ्यौँ अथवा विश्वास गऱ्यौँ, त्यही दिन हामीले मुक्ति पाएका छौँ। मलाई लाग्छ यहाँ चाहिँ हामी मुक्ति पाएका मानिसहरू छौँ, तर हाम्रो परिवारमा त्यहाँ चाहिँ बच्चाहरू हुर्किँदैछन्, हाम्रो छोराछोरी छन्, श्रीमती छन्, हाम्रो दाजुभाइहरू छन्, अनि के तिनीहरूले मुक्ति पाएका छन् त? अनि के उनीहरूलाई हामी मण्डलीमा लगेर परमेश्वरको वचन सुन्नलाई कर लगाउँछौँ त? के हामी परमेश्वरको कुराहरूलाई पछ्याउनको निम्ति उनीहरूलाई कर लगाउँछौँ त? के जाउँ आज हामी शनिबार प्रचारकलाई सुनौँ, परमेश्वरको जनलाई सुनौँ, बाइबललाई सुनौँ, त्यहाँ चाहिँ मुक्तिको सन्देश छ। याद गर्नुहोस् त, यदि हाम्रो परिवारको कुनै सदस्यले चाहिँ येशू ख्रीष्टलाई विश्वास नगरिकन यो संसारलाई छोड्यो भने उसलाई हामी नरकमा देख्नेवाला छौँ, अनि त्यो कति पीडादायक हुन्छ। तर हामी जिउँदो छौँ जेलसँग यहाँ छेउ हामीसँग अवसर छ। त्यही भएर हामी उत्साह दियौँ हाम्रो परिवारमा रहेका सदस्यहरूलाई कि येशू ख्रीष्टलाई पछ्याउँ, येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरौँ। हाम्रो बच्चाहरू हुर्किँदैछन्, उनीहरूलाई येशू ख्रीष्टको विषयमा बताउँ, येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु भयो बताउँ उनीहरूलाई। यो बच्चाहरू त हुन् भनेर व्यवस्था नगरौँ, उनीहरूलाई कर गरेर मण्डली ल्याउँ, सुसमाचार सुनाऊ उनीहरूलाई। मुक्ति पाउन जरुरी छ, हो तिमीहरू जे मन लाग्छ त्यही गर, जहाँ जानु मन लाग्छ त्यहीँ जाऊ। तर एउटा कुरा अवश्य पनि हामी उनीहरूले सही बाटो हिँडेको सफल भएको हामी चाहन्छौँ, तर एउटा कुरा चाहिँ हामी सुनिश्चित गर्छौँ कि उसले मुक्ति पाउन जरुरी छ। हाम्रो बालबच्चालाई त्यही भएर सबभन्दा पहिला हामीले सुसमाचार सुनाऊ, येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो। त्यही भएर यो गुड फ्राइडे राम्रो कुरा हो, बताउँ गुड फ्राइडेको विषयमा। त्यही भएर इस्टर राम्रो कुरा हो। जब हामी इस्टरको सङ्गतिमा हामी पुरै परिवार आउँछौँ भने ए येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको रहेछ भनेर हामी बुझ्छौँ।
अनि सायद हाम्रो हुर्कदै गरेको बालबच्चाले निर्णय गर्छन् कि त्यसो भए म पनि येशू ख्रीष्टलाई विश्वास गर्छु। अनि कति सुन्दर कुरा, उसले त्यो मुक्ति पाउँदछ। अनि हामी अवश्य पनि चाहन्छौँ हाम्रो दाजुभाइ भनौँ, हामी कर त लाउन सक्दैनौँ, अवश्य पनि हाम्रो परिवारको सदस्यलाई त हामी कर लाउन सक्छौँ, आफूले जन्माएको छोराछोरीलाई, तर भनौँ न हामी अरूलाई चाहिँ सुसमाचार सुनाउन सक्छौँ, हामी उनीहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ। दोस्रो एउटा ठुलो निर्णय भने मुक्तिको निर्णय। मैले मुक्ति पाएको छु कि छैन, अनि त्यो कुरामा सुनिश्चित हुन अत्यन्तै जरुरी छ। र हामीले यहाँमध्ये धेरैले विश्वास गरेका छौँ र हामीले मुक्ति पाएका छौँ। मुक्ति पाउनको निम्ति येशू ख्रीष्टलाई हामी व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, हामीले मुक्ति पाउँछौँ। यूहन्ना 3:16 लगायत अरू धेरै पदले, नयाँ करारमा मात्र 151वटा पदले भन्दछ कि तिमीले विश्वास गर्यौ भने येशू ख्रीष्टमाथि मुक्ति पाउँछौ भनेर। 151वटा पदले देखाइदिन सक्छु यदि तपाईँ सोध्नुभयो भने कहाँ कहाँ छ मलाई देखाइदिनुहोस् भने। दोस्रो विवाहको निर्णय। यहाँ छेउ जवानहरू छन्, अनि यहाँ छेउ दिपेश हेर्दैछ होइन, विवाहको कुरा गर्नु बित्तिकै रबिन निहुरी राख्नु भएको छ होइन, यहाँ छेउ सुगम थोमस होइन, यहाँ छेउ छन्। जे होस्, अर्को मुक्तिपछि सबभन्दा ठुलो विषय भनेको विवाहको निर्णय। यस्तो कुरा सुन्नको निम्ति हामीले हाम्रो बच्चाहरूलाई यहाँ छेउ ल्याउन जरुरी छ। विवाहको निर्णय अत्यन्तै ठुलो निर्णय हो। पास्टर कार्ल सिल्वाले भन्नुहुन्थ्यो, एउटा गलत व्यक्तिसँग 50 वर्ष जिउनु र एउटा सही व्यक्तिसँग 10 वर्ष जिउनु फरक पार्दछ, अत्यन्तै फरक पार्दछ। त्यही भएर विवाहको निर्णय, हामी एउटा क्रिस्चियनको विवाह अर्को क्रिस्चियनसँग हुन्छ भन्छौँ, हामी अविश्वासीसँग विवाह गर्नको निम्ति उत्साह दिँदैनौँ। यदि तपाईँले चाहिँ अविश्वासीलाई मन पराउनु भएको छ भने हामीसँग कुरा गर्नुहोस्, होइन, हामी उसलाई गएर सुसमाचार सुनाउँछौँ। यदि तपाईँले अविश्वासीलाई विवाह गरिहाल्नु भयो भने पनि अझै पनि हामीलाई नै सम्पर्क राख्नुहोस्, होइन, हामी अझै पनि सुसमाचार सुनाएर उसलाई ख्रीष्टमा चाहिँ जित्ने प्रयास गर्नेछौँ। तर मैले भन्न खोजेको होइन, विवाहको निर्णय चाहिँ अत्यन्तै अद्भुत निर्णय हो। अनि यसलाई हामी ओहो ला मैले झुक्केर गलत व्यक्तिसँग विवाह गरेछु भन्ने मौका हुँदैन। यहाँ चाहिँ जो जवानहरू हुनुहुन्छ, कुनै पुरुषसँग यदि तपाईँ स्त्री हुनुहुन्छ भने कुनै पुरुषसँग त्यत्तिकै आकर्षित नहुनुहोस्। यदि तपाईँ पुरुष हुनुहुन्छ भने त्यत्तिकै जुन पाए त्यो स्त्रीसँग आकर्षित नहुनुहोस् जसलाई परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ। अनि यो व्यक्तिले चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई प्रेम गर्छ, यो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्छ, अब यसले मलाई पनि प्रेम गर्छ। यदि कसैले येशू ख्रीष्टलाई प्रेम गर्छ भने उसले एकअर्कालाई पनि प्रेम गर्छ, उसले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई प्रेम गर्छ। अनि हामी यो मजबुत निर्णय हो यो, हामीले कोसँग विवाह गर्छौँ भन्ने। अनि आजको समयमा तेस्रो निर्णय विदेश जाने निर्णय। अनि यो चाहिँ एउटा गम्भीर निर्णय हो। अब विदेश जानुहुन्न नै भनेर हामी कसैलाई भन्न चाहिँ सक्दैनौँ, होइन, किनकि मानिसहरूको त्यो आफ्नो परिवारको निर्णय हो, आफ्नो जीवनको निर्णय हो। हामी कर गर्न सक्दैनौँ, यो चाहिँ गलत हो, तिमी विदेश जानै हुन्न अथवा तिमी विदेश जानै पर्छ। अनि यो उनीहरूको स्वनिर्णय हो। उनीहरूले त्यसमा होइन परिवारको सल्लाह गर्छन्, होइन परमेश्वरसँग प्रार्थना गर्छन्। यदि परमेश्वरले डोर्याउनु भयो भने त्यो आफ्नो ठाउँमा छ। तर सँगै यो पनि हो कि यदि परमेश्वरले डोर्याउनु भयो भने त्यो आफ्नो ठाउँमा छ, होइन भने आज नेपाली समाजमा हामी हेर्छौँ भने अधिकांश समय विदेशको कारणले विवाहहरू छुटेको हामी देख्न सक्छौँ। विदेशको कारणले चाहिँ श्रीमान छोडेर जानेले श्रीमान अन्ततिर लागेको, श्रीमती छोडेर जानेको श्रीमती अन्त लागेको, यसरी चाहिँ विवाहहरू यति तोडिएका छन्। अनि यसको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रै गाउँ वरिपरि धेरै होलान्, तर यो एउटा निर्णयले चाहिँ त्यहाँको परिवारहरू भत्काएको छ, त्यहाँको मानिसहरू डिप्रेसनमा गएका छन्। योभन्दा 15 वर्ष अगाडि डिभोर्स भनेको अत्यन्तै कम हुन्थ्यो, अत्यन्तै कम हुन्थ्यो। म एक ठाउँमा स्थानीय निकायमा आजभन्दा लगभग 10-15 वर्ष अगाडि एउटा डिभोर्स दर्ता गराउन गएको थिएँ। त्यहाँको सचिवलाई नै थाहा थिएन कसरी डिभोर्स दर्ता गराउने भनेर। अहिलेसम्म कसैको डिभोर्स नै भएर रहन्छ। अहिले काठमाडौँ जिल्ला अदालतमा चाहिँ चाङ छ डिभोर्सको। धेरै कारण चाहिँ विवाह हो, यो विदेश हो। यो विदेश जाने निर्णय चाहिँ यो सोचेर गरौँ, हामी सोचेर गरौँ, परमेश्वरलाई प्रार्थना गरौँ, मागौँ, र हतारमा निर्णय नगरौँ। म नजानुहोस् भनेर म भन्न सक्दिनँ, त्यो तपाईँको निर्णय हो, तर यो सोच्ने निर्णय हो। यदि श्रीमान हुनुहुन्छ भने श्रीमतीको विषयमा सोच्नुहोस्, छोराछोरीको विषयमा सोच्नुहोस्। यदि श्रीमती हुनुहुन्छ भने श्रीमानको विषयमा सोच्नुहोस्, परिवारको विषयमा सोच्नुहोस्। यदि तपाईँले परमेश्वरलाई छनौट गर्नु भएन, आफ्नो परिवारलाई छनौट गर्नु भएन भने तपाईँ बिमा न्यायासन, तपाईँ र म चाहिँ बिमा न्याय आसनमा येशू ख्रीष्टप्रति जिम्मेवारी हुनपर्दछ। म विदेश जान्छु, मेरो श्रीमतीलाई विदेश जान्छु, अनि मैले मेरो श्रीमतीलाई दिनुपर्ने छत्रछाया दिइनँ भने, मैले मेरो परिवारलाई दिनुपर्ने, श्रीमतीलाई दिनुपर्ने वास्ता मैले दिइनँ भने त्यसलाई लत्याएर म आफ्नो जीवन आफ्नो तरिकाले जिउनतिर लाग्यो भने कम्तीमा पनि विश्वासी त बिमा न्याय आसनमा जिम्मेवार हुनुपर्छ। येशू ख्रीष्टले जिम्मेवार ठहराउनुहुन्छ। अवश्य पनि उहाँले दोष त लगाउनुहुन्न, तर हामीसँग कति मौका थियो अनि हामीले कति मौका गुमायौँ। त्यही भएर यो विदेश जाने निर्णय कतै बाह्र बात होइन विदेश जाने निर्णय पनि, कतै यो यहुदा इस्करियोतले जस्तो आत्महत्या गरे जस्तो त होइन, अथवा दुईवटा चोरहरूमध्ये अर्को चोरले नरक जाने निर्णय गरे जस्तो त होइन। त्यहाँ चाहिँ यहुदी धर्मगुरुहरूले येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको निम्ति चाहिँ न्याय सुनाए अनि उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरे। तर येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले परमेश्वरको इच्छालाई रोज्नुभयो। उहाँले तपाईँ जे चाहनुहुन्छ परमेश्वर, तपाईँको इच्छा क्रुसमा जानेछ भने म क्रुसमा जान्छु। यो चाहिँ अत्यन्तै अद्भुत बसाइँ सराईको निर्णय। होइन, सायद हामी यो निर्णय त नल्याउला, तर यदि कसैले निर्णय लिन्छ भने हामी यस्तो ठाउँमा बसाइँ सराई सरौँ जुन ठाउँमा चाहिँ बाइबल सिकाउने मण्डली छ। अर्को निर्णय भनेको कस्तो मण्डलीमा हामी जाने, धेरै मान्छे भएको मण्डलीमा जाने कि अनि धेरै धेरै मान्छे चाहिँ छन् बाइबल चाहिँ सिकाउँदैनन्, येशू ख्रीष्टको विषयमा चाहिँ सिकाउँदैनन्, खालि हल्ला गर्न सिकाउँछन्, खालि गीत बजाउन, म्युजिक बजाउन, जुन राम्रो कुरा हो। अवश्य हामी त यहाँ छेउ झन् उत्साह दिन्छौँ, तर त्यहाँ छेउ परमेश्वरको वचन सिकाइन्छ कि सिकाइँदैन? येशू ख्रीष्टको उपस्थिति महसुस हुन्छ कि हुँदैन? त्यहाँ छेउ स्वर्गलाई उचाल्ने कार्य, येशू ख्रीष्टलाई उचाल्ने कार्य भएको छ कि छैन? हामी बसाइँ सर्दाखेरि चाहिँ यस्तो ठाउँमा सर्न जरुरी छ, त्यहीँ छेउ ग्रेटर ग्रेस चर्च छ कि छैन? कतै म बसाइँ सरेको कारणले म स्थानीय मण्डलीको छत्रछायाबाट टाढा हुने पो हो कि? अनि त्यहाँ छेउ बाइबल सिकाउने मण्डली छ कि छैन? हामी जुन पाए त्यही मण्डलीमा जान सक्दैनौँ, कारण किन आज पागलपनले भरिपूर्ण होइन, त्यहाँ चाहिँ माता मान्नेहरूसँग छन्। बाइबलमा इतिहासमा कहिले नसिकाएको कुराहरूलाई अन्धो रूपमा पागल भएर पछ्याउने मानिसहरू छन्। अनि त्यस्तो ठाउँमा हामी गयौँ भने परमेश्वरको महिमा हुन्छ? त्यो परमेश्वरले बनाउनु भएको स्थान हो होइन? हामी कस्तो मण्डलीमा जाने? जहाँ छेउ सिम्पल छ, जहाँ छेउ बाइबल सिकाइन्छ, जहाँ छेउ परमेश्वरको वचन सिकाइन्छ, जहाँ छेउ हामीलाई येशू ख्रीष्टको उपस्थितिको महसुस हुन्छ। सिम्पल छ, दुईटा कारण। जहाँ बाइबल सिकाइन्छ, बाइबललाई पनि स्वर्गीय दृष्टिकोणमा सिकाइन्छ, परमेश्वरको दृष्टिकोणमा सिकाइन्छ, सही तरिकाले सिकाइन्छ, खाँटी शिक्षा सिकाइन्छ, त्यो ठाउँमा बाइबल प्रचार गर्ने ठाउँमा, परमेश्वरको वचन प्रचार गर्ने ठाउँमा, र जहाँ छेउ येशू ख्रीष्टको उपस्थितिको हामी महसुस गर्छौँ। वास्तवमै दुई वा दुई मेरो नाउँमा भेला हुने छन् भने म त्यहाँ छेउ हुनेछु। अनि जब हामी साँच्ची नै स्थानीय मण्डलीको क्रियाकलापमा तन मन सहित हामी सहभागी हुन्छौँ भने, गीत गाउँदाखेरि हामी सँगै गाउँछौँ, अनि जब वचन प्रचार गर्दाखेरि पुरै ध्यान हामी पुलपिटतिर लगाएर सुन्छौँ भने हामी येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्न सक्छौँ। पवित्र आत्माले यो समयमा सबभन्दा बढी विश्वासीहरूलाई महसुस गराउने भनेकै येशू ख्रीष्टको उपस्थिति हो। यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति छ भने तपाईँले महसुस गर्न सक्नुहुन्छ। पवित्र आत्माले हाम्रो हृदयमा भन्नुहुन्छ कि यहाँ छेउ परमेश्वर पुत्रको उपस्थिति छ। दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला हुन्छ भने त्यहाँ छेउ मेरो उपस्थिति हुनेछ। त्यही भएर बसाइँ सर्दाखेरि हामी जुन पाए त्यही ठाउँमा चाहिँ बसाइँ सर्न सक्दैनौँ। अनि यदि हामी सर्छौँ भने त्यो आफ्नो इच्छा हो होइन, तर जे होस् त्यो पनि एउटा चाहिँ सोच्नुपर्ने विषय हो, सोचेर चाहिँ लिनुपर्ने निर्णय हो। हामी कस्तो पास्टरको शिक्षा, कस्तो पास्टरको मातहतमा रहन्छौँ, कस्तो मण्डली, कस्तो पास्टर, के त्यो पास्टरले परमेश्वरको वचनप्रति गम्भीर छ, अनि के त्यो पास्टरले बाइबलीय शिक्षा सिकाउँछ? यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय हो। घर जग्गा बेच्ने निर्णय, अनि हामी सायद कुनै दिन जग्गा बेच्नुपर्ने निर्णय लिनु पर्ने हुनसक्छ, घर बेच्ने निर्णय लिन सक्नुपर्ने हुनसक्छ। त्यो निर्णय चाहिँ होइन हामीले हतारमा लिनुहुन्न, बेच्नुहुन्न भनेको होइन। फेरि अनि त्यो परिवारको सदस्यहरू एक ठाउँमा बसेर परमेश्वरको मार्गनिर्देशनलाई खोज्ने हो र परमेश्वरले कसरी डोर्याउनुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ त्यसलाई स्वीकार गर्ने हो। तर यो सोच्ने विषय हो, हामी आवेशमा यो निर्णय लिन हुँदैन। ठुला ठुला ऋणको कारोबारहरू, ठुला ठुला लाखौँ लाखका होइन ऋण लिने ऋण दिने पनि यो ठुलो निर्णय हो। आउने पुस्तालाईसँग यसले पिरोल्न सक्छ। होइन बाबु, धेरै यस्ता सल्लाहहरू, धेरै भनौँ न क्रिस्चियन परिवारहरू यो कारणले पनि बिग्रेको हामी देख्न सक्छौँ। मलाई एक दुईवटा यस्तो घटनाहरू थाहा छ। त्यहाँ छ बाबुले चाहिँ घर बनाउनुको निम्ति जग्गा र घर चाहिँ धितो राखिदिन्छन्, अनि ब्याङ्कबाट आएको पैसाले चाहिँ अझ कमाउला भनेर अन्तै गएर जग्गा किन्छन्, अनि जग्गाको कारोबार डुब्छ, अनि ब्याङ्कको ऋण तिर्न परिरहेको हुन्छ, अनि रोइरहेका हुन्छन् उनीहरू। परिवारको एउटा मुख्य सदस्यले गलत निर्णय लिएको कारणले पुरै परिवार बाबालाई रोजेको कारणले चाहिँ परिवारहरू बिग्रेको हामी देख्न सक्छौँ। आजको समयमा काम अथवा जागिर, अनि यस्तो काम यस्तो जागिर हामी नरोजौँ जसले हामीलाई सङ्गतिबाट टाढा राख्छ, अनि जसले हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्छ। बारब्बा जस्तै हुनसक्छ। त्यसको मतलब काम गर्नुहुन्न भनेको होइन। हामी त यो पुलपिटबाट काम गर्नको निम्ति, जागिर खानको निम्ति, बाइबलले त यस्तो भन्दछ, काम गर्नेले के रे, काम नगर्नेले खाना पनि नखाओस् भनेको छ। हामीले काम गर्न जरुरी छ, जागिर खान जरुरी छ, परिश्रम गर्न जरुरी छ। मलाई लाग्छ जति हामी परमेश्वर सँगसँगै हाम्रो जागिर गर्छौँ त्यति नै परमेश्वरले राम्रो स्वास्थ्य दिनुहुन्छ हामीलाई। हामी परमेश्वरलाई हाम्रो जीवनको पहिलो प्राथमिकतामा राख्छौँ अनि हामी हाम्रो काम जागिरमा जान्छौँ, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई राम्रो स्वास्थ्य दिनुहुन्छ। त्यो जागिरमा चाहिँ अझ परिश्रम गरेर अझ राम्रो कमाउनको निम्ति। तर यदि हामीलाई कुनै त्यस्ता जागिरहरूले चाहिँ होइन परमेश्वरदेखि टाढा राख्छ भने, स्थानीय मण्डलीबाट टाढा राख्छ भने, परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थान दिनको निम्ति चाहिँ त्यो कुराले अवरोध गर्छ भने हामी छोड्नुहोस् नै चाहिँ भन्दैनौँ, छाडिहाल्नुहोस् भनेर भन्दैनौँ। फेरि यहाँबाट ओहो आज पास्टर गणेशले प्रचार गर्नुभयो, गएर अब त म छाडिदिएँ होइन, शनिबारमा सङ्गति गर्न आउनु नपाउने, म जागिर छाडिदिन्छु भन्नु होला। अनि पर्सि चाहिँ खाना पकाउने बेला खाना नहुँदाखेरि मलाई नै सरापेर बस्नु होला होइन, त्यही गणेशले गर्दाखेरि होइन, त्यसले छोडिदिनु भन्यो, प्रचार गर्दाखेरि छोडिदिएको। अहिले यहाँ वास्तवमै त्यस्तो हुन्छ होइन। एउटा व्यक्तिको उदाहरण डाक्टर स्टिभनले गर्नुहुन्थ्यो। अनि उसको राम्रो जागिर थियो, राम्रो जागिर, राम्रो कमाउँथ्यो उसले, उसलाई पैसाको कहिले पनि कमी हुन्थेन, अत्यन्तै राम्रो पोजिसनमा, अत्यन्तै राम्रो आम्दानी हुने पद उसँग थियो। अनि ऊ मण्डलीमा आयो, सङ्गतिमा आयो, अनि उसलाई परमेश्वरले बोलाउनु भयो बाइबल कलेजको निम्ति। अनि उसले वचन सुन्दै गर्दाखेरि, येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि उसलाई आभास भयो कि ओहो परमेश्वरले मलाई बाइबल कलेज बोलाउनु भएको छ, बाइबल कलेजमा परमेश्वरको वचन अध्ययन गर्नको निम्ति, वचन पढ्नको निम्ति परमेश्वरले मलाई बोलाउनु भएको छ। अनि त्यसपछि उसले या त जागिर या त बाइबल कलेज होइन, अनि उसले बाइबल कलेजको निम्ति आफ्नो जागिर छाडिदियो। अनि जागिर छाडिदिएपछि ऊ बाइबल कलेजमा आयो। बाइबल कलेजमा आउँदै गर्दाखेरि उसँग कापी किन्ने पैसा भएन, उसँग कलम किन्ने पैसा भएन, उसँग किताब किन्ने पैसा भएन, यतिसम्म कि बाइबल कलेजमा आउन जानको निम्ति बसको भाडा तिर्नेसम्म पैसा भएन। अनि जब हामी परमेश्वरलाई छनौट गर्ने निर्णय गर्छौँ भने हामी जाँचद्वारा पनि भएर जान्छौँ, जाँचद्वारा पनि भएर हामी जान्छौँ, जाँचद्वारा भएर हामी कहिलेकाहीँ यसरी सोध्छौँ कि ओहो मैले होइन परमेश्वरको निम्ति यो कुराहरू गरिदिएँ भने त परमेश्वरले मलाई पुरै आशिषले भरिभराउ गर्नुहुन्छ होला होइन, म सङ्गति गइरहेको छु, प्रार्थना गरेँ भरिभराउ हौँ, त्यस्तो हुँदैन। यदि परमेश्वरले चाहनुभयो भने हुन्छ, त्यो पनि उहाँले आशिष दिन चाहनुहुन्छ, तर त्योभन्दा पहिला उहाँले हामीलाई निर्माण गर्न चाहनुहुन्छ, त्योभन्दा पहिला हामीलाई उहाँले परिपक्व बनाउनु। अनि त्यो व्यक्तिले हो परमेश्वरलाई छनौट, उसले बारब्बालाई छनौट गरेको होइन, उसले येशू ख्रीष्टको जस्ता नै पीडालाई छनौट गरेको। अनि त्यो पीडा चाहिँ के हो? क्रुसमा टाँगिनु। तपाईँको इच्छा क्रुसमा टाँगिनु हो भने म त्यसैलाई छनौट गर्छु। अनि ऊ केही समयद्वारा, त्यो जाँचको समयद्वारा भयो, तर बिस्तारै उसले एउटा यस्तो जागिर पायो, अनि त्यसमा कम तलब थियो, तर ऊ बाइबल कलेज पनि आउन सक्थ्यो। उसले कम्तीमा कापी कलम किन्नको निम्ति, आउन जानको निम्ति, भाडा तिर्नको निम्ति, अनि खानको निम्ति आवश्यक। अनि त्यो व्यक्तिले बाइबल कलेज पुरा गरेको अनि आज एउटा ठुलो मण्डलीको पास्टर रहेको होइन गवाही चाहिँ डाक्टर स्टिभनले आफ्नो बुकलेटमा दिनुहुन्छ। त्यो चाहिँ अद्भुत निर्णय हो, त्यो चाहिँ अद्भुत निर्णय हो। अनि यहाँ छेउ हामी येशू ख्रीष्टले जस्तै अनि परमेश्वरलाई छनौट गर्ने निर्णय ल्याउन सक्छौँ। अनि यहूदा इस्करियोती जस्तो होइन जसले आफैले मार्ने निर्णय गर्यो, मूर्ख यहुदीहरू इजरायलीहरू जस्तो होइन जसले अगाडि राखेको मसिहलाई चिन्न सकेन र उनीहरूले बारब्बालाई रोजे, एउटा आतङ्ककारीलाई उसले रोजे। मुक्ति दिने, शान्ति दिने, रोगलाई निको पार्ने, चङ्गाई दिने, कृपा देखाउने, अनुग्रह देखाउने व्यक्तिलाई चाहिँ उनीहरूले रोजेनन्, तर बारब्बालाई उनीहरूले रोजे। यहुदी धर्मगुरुहरूले मसिहलाई चिनेनन्, उनीहरूले उसलाई क्रुसमा मार्ने निर्णय गरे। दुईटा चोरहरू, एउटा चोरले येशू ख्रीष्टलाई स्वीकार गरेन, तर अर्को चोरले चाहिँ, अर्को कुकर्मीले चाहिँ येशू ख्रीष्टको अगाडि आफ्नो शिर निहुराएको हामी देख्न सक्छौँ। याद गर्नुहोस् त ती निर्णयहरूका नतिजा कति ठुलो थियो, कति ठुलो थियो, त्यो चोरको निर्णय कति ठुलो थियो। त्यो चाहिँ एउटा विशाल निर्णय थियो जसको कारणले आज ऊ स्वर्गमा छ। त्यही भएर हामी परमेश्वरको इच्छालाई खोजी गरौँ, परमेश्वरको मार्गनिर्देशनलाई हामी खोजी गरौँ, परमेश्वरलाई रोजौँ, येशू ख्रीष्टलाई रोजौँ। अनि आज प्रार्थना हामीलाई दिएको छ सहायता गर्नुको निम्ति, ताकि हामी सही निर्णय लिन सकौँ भनेर। अनि येशू ख्रीष्टले प्रार्थना गर्नुभयो, हामीले पढ्दै थियौँ अघि, उहाँ गेत्समनीको बगैँचामा गएर आफ्नो पितासँग प्रार्थना गर्नुभयो। अनि उहाँले थाहा पाउनुभयो कि यही नै हो पिताको इच्छा, क्रुसमा टाँगिनु नै पिताको अनन्त योजना हो, इच्छा हो। जब आज हामी प्रार्थना भनेको खालि एउटा धार्मिक रीतिको निम्ति मात्र दिएको क्रियाकलाप होइन, यो चाहिँ अन्य धार्मिक समुदायमा एउटा धार्मिक नियमको रूपमा पालना गरिने एउटा नियम विधि होइन। यो त परमेश्वरसँग कुराकानी हो, यो त परमेश्वरको मार्गनिर्देशन थाहा पाउने, के रोज्ने, परमेश्वरको इच्छा के छ भनेर थाहा पाउने, अनि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, उहाँले प्रकट गर्नुहुन्छ। आज हामीसँग प्रार्थना छ, आज हामीसँग परमेश्वरको वचन छ। जति हामी परमेश्वरको वचन सुन्छौँ, जति बाइबलको शिक्षाले हाम्रो आफ्नो प्राणलाई हामी खुवाउँछौँ, जति हामी बाइबलको शिक्षा हामी हासिल गर्छौँ, त्यति नै हाम्रो निर्णय गर्ने क्षमता वृद्धि हुँदै जान्छ, त्यति नै हामी परमेश्वरलाई छनौट गर्ने निर्णय चाहिँ वृद्धि हुँदै जान्छ। यदि हामी परमेश्वरको वचनबाट टाढा रह्यौँ भने, परमेश्वरको वचनको सेवकाई प्रचारहरूद्वारा, बाइबल पढ्ने कुराहरूद्वारा टाढा रह्यौँ भने हामी बिस्तारै एकमाथि अर्को एकमाथि अर्को गलत निर्णयहरू गर्दै जान्छौँ, अनि त्यसले चाहिँ दिगो असर पार्दछ, त्यसले पुस्तौँ पुस्तासम्म असर पार्दछ। हामीलाई थाहा छ यहाँ चाहिँ बाजेहरूले चाहिँ जग्गा बेच्ने निर्णय गरे, अनि यहाँ चाहिँ नाति चाहिँ अहिले के भन्छ त्यसलाई, के न टोपी भने जस्तो होइन, के भन्छ त्यसलाई, के भन्छ त्यो, त्यही हो होइन। बाजेले चाहिँ जग्गा बेचेको कारणले न टोपी होइन, अनि बुझ्नुभयो नि तपाईँले भन्नु खोजेको, एउटा निर्णय फरक पार्छ होइन, फरक पार्छ परमेश्वरलाई। त्यही भएर हामीसँग प्रार्थना छ, अनि त्यही भएर हामी यहाँ छेउ हरेक सोमबार चाहिँ कति बजीदेखि वर्ष 4:15 बजीदेखि हामी आधै घन्टा 45 मिनट हामी यहाँ छेउ प्रार्थना गर्छौँ। हामी प्रत्येक विश्वासीको निम्ति प्रार्थना गरिरहेका छौँ। यदि तपाईँले कुनै दिन समय भयो भने आउनुहोस्, त्यो दिनमा तपाईँलाई फुर्सद छ भने आउनुहोस्, तपाईँहरूको निम्ति यहाँ छेउ हामी प्रार्थना गरिरहेका छौँ, एकअर्काको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर, परिपक्व हुनुभएको होस् भनेर, तपाईँहरूको आम्दानीको स्रोत परमेश्वरले बढाइदिनुहोस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। अनि त्यसको एउटा फाइदा हामीलाई छ, के छ थाहा छ? तपाईँको जति आम्दानी भयो त्यति नै धेरै भेटिदिनुहुन्छ, अनि हाम्रो मण्डली पनि त्यति नै धनी हुँदै जान्छ, हाम्रो यहाँ छेउ सामानहरू पनि बढ्दै जान्छ। भोलि पर्सि मान्छे बढेपछि त यहाँ छेउ 4 तलाको भवन बनाउनु पर्ने होला अथवा नहोला होइन, जेसुकै होस्। तर जे होस्, जति हामी परमेश्वरको वचन हाम्रो प्राणमा राख्छौँ, जति हामी सुन्छौँ, जति हामी पढ्छौँ, जति हामी बाइबलको शिक्षा चाहिँ हाम्रो प्राणमा राख्छौँ, त्यति नै हाम्रो परमेश्वरलाई छनौट गर्ने निर्णय चाहिँ वृद्धि हुँदै जान्छ। तपाईँले आफ्नो छोराछोरीलाई परमेश्वरको वचनको विषयमा सिकाउनुहोस्, भविष्यमा उनीहरूले परमेश्वरलाई रोज्छ। भविष्यमा उनीहरूले संसारले जस्तो आफ्नो तनावलाई कमी गराउनको निम्ति जुवा, तास, जाँड रक्सी, चुरोट उनीहरूले रोज्दैन। यदि उनीहरूलाई हामीले परमेश्वरको वचन खुवायौँ भने उनीहरूले परमेश्वरलाई रोज्छ, उनीहरूले आफ्नो परिवारलाई रोज्छन्, उनीहरूले आफ्नो जीवनलाई रोज्छन् र उनीहरूले सायद हामीलाई धनी नबनाउलान्, तर हामीलाई खुसी बनाउँछ, खुसी बनाउँछ। लाखौँ पैसा भएर एउटा अपराधी परिवारमा जन्मिनुभन्दा त बरु होइन गुन्द्रुक र भात र आनन्द छ, होइन आनन्द छ। सायद परमेश्वरले चाहनुभयो भने आशिष दिनुहुन्छ। म चकित पर्छु मेरो जीवनमा, मेरो परिवारको जीवनमा हेर्छु भने केही थिएन हाम्रो, सबै सिद्धिएको थियो र परमेश्वरले अद्भुत कार्य गर्नुभयो। हामी परमेश्वरलाई पछ्याउँछौँ भने उहाँले भोकै नाङ्गै राख्नु, तर केही समय हामी जाँचद्वारा चाहिँ भएर जानुपर्छ। मैले अघि भने नि, त्यो बाइबल कलेज पढ्नको निम्ति निर्णय गरेको व्यक्ति लामो समय जाँचद्वारा ऊ गयो र पनि उसले बाइबल कलेजलाई छोडेन। ओहो, मैले त्यो त्यस्तो राम्रो जागिर छोडेँ, अब म बाइबल कलेज पढ्न छोडेर जागिरै खान जान्छु, ऊ त्यो गएन, उसले परमेश्वरलाई पछ्याइरह्यो। अनि त्यसपछि हामीसँग सबभन्दा ठुलो हामी कस्ता मानिसहरूको सङ्गत गर्छौँ, त्यसले धेरै ठुलो फरक पार्दछ। विशेष गरेर म मेरो पुरानो साथीहरूसँग अहिले म भेट्दिनँ, भेटेँ भने हाई हेलो एकछिन बस्यो अनि जीवनको विषयमा कुरा हुँदैन। यदि सुसमाचार प्रचार गर्ने वातावरण भयो भने त्यो ठिक छ। अनि धेरै ठाउँमा मैले मेरो पुरानो साथीहरूलाई सुसमाचार प्रचार गरेको छु, अनि अर्कोपल्टदेखि त भेट्न नै आउनुहुन्न होइन। पहिला पहिला त आउनुहुन्थ्यो उता चर्च हुँदाखेरि, पछि पछि लाएर ओहो म आएपछि अनि अगाडि प्रचार गरेको देखेपछि होइन, अनि त्यसपछि कहिले अनुहारै देखाउनुहुन्न। अनि कस्ता व्यक्तिहरूको हामी सङ्गत, यदि उनीहरूसँग हामी परमेश्वरको विषयमा कुरा गर्न सक्छौँ भने ठिक छ। यदि सुसमाचार प्रचार, हामी सुसमाचार प्रचार गर्न सक्छौँ उनीहरूलाई, परमेश्वर उनीहरूसँगै उनीहरूले गरे जस्तै, उनीहरूले खाए जस्तै हामी गर्न खान सक्दैनौँ। त्यो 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 इच्छा छैन, त्यो इच्छा हाम्रो परिवर्तन भएको छ। हामीले त येशू ख्रीष्टले जस्तै पिताको इच्छालाई छनौट गरेका छौँ, अनि पिताको इच्छा जे हो त्यसलाई हामीले छनौट गरेका छौँ। त्यही भएर आत्मिक परिपक्व विश्वासीहरूसँग हामी नजिक हुन जरुरी छ। त्यही भएर हामीले युट्युबमा पुराना पुराना होइन ग्रेटर ग्रेसको वचनहरूलाई खोलेर सुन्न जरुरी छ। फुर्सद हुन बित्तिकै होइन अरू कुराहरू होइन त्यो हामी सुन्न सक्छौँ।
होइन, परमेश्वरको वचनलाई हाम्रो हृदयमा खुवाउँ अनि हामी कसको सङ्गत गर्छौँ। त्यही भएर बाइबलले भन्दछ यो संसारसँग एक नासे नहो भनेर, संसारसँग एउटै जुवामा ननार्यो भनेर यो बाइबलले भन्दछ। त्यसको मतलब हामी उनीहरूसँग बोल्नुहुन्न भन्न खोजेको होइन, हामी बोल्न सक्छौँ। उनीहरूसँगै काम गर्नुहुन्न भन्न खोजेको होइन, हामी उनीहरूसँग काम गर्न सक्छौँ। तर सल्लाह चाहिँ हामी अविश्वासीबाट लिन सक्दैनौँ। यतिसम्म कि यदि मेरो बुवा मम्मी नै अविश्वासी हुनुहुन्छ भने, विश्वासी भए तापनि परमेश्वरलाई पछ्याउने सल्लाह दिनुहुन्न भने म त्यसलाई सुन्दिनँ। म आफै परमेश्वरसँग बस्छु, प्रार्थना गर्छु, म वचनको शिक्षाले आफ्नो हृदयलाई भरिपूर्ण पार्छु, उहाँले मलाई निर्णय दिनुहुन्छ। अनि हामी येशू ख्रीष्टले जस्तै पिताको इच्छालाई छनौट गर्न सक्छौँ। हामी बारब्बा भन्दैनौँ, हामी येशू ख्रीष्ट भन्छौँ। यहूदा इस्करियोतले जस्तो हामी हाम्रो जीवनलाई अन्त गर्नतिर सोच्दैनौँ, तर येशू ख्रीष्टको चरणमा जाने, येशू ख्रीष्टको शरणमा जाने सामर्थ्य हामीमा आउँदछ। हामी येशू ख्रीष्टलाई चिन्छौँ र भन्छौँ बारब्बा होइन, येशू ख्रीष्ट नै। अनि त्यो चोरले जस्तै हामी भन्छौँ तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, मलाई याद गर्नुहोस्। उहाँले कहिले पनि बिर्सिनुहुन्न। त्यो चोरलाई हामी स्वर्गमा देख्नेछौँ। ओके, मलाई लाग्छ यो वचनले तपाईँहरूलाई काम गर्छ। भोलिको तालिकालाई पनि सम्झिन सक्नुहुन्छ। ओके, हामी एउटा गीत गाउनेछौँ, त्यसपछि पास्टर मनिषले अन्तिम प्रार्थना गरेर टुङ्ग्याउनुहुनेछ।
परमप्रभुले जुटाउनुहुन्छ। यहोवा जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो बाटो। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले जुटाउनुभयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ। गरियोमा तेल, भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ। संसारमा चुलामा आगो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो।
कतिजनाले वचन सुन्नुभयो आज? अवश्य नै आज येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? एक समय चियानमा हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न। अहिले चियान के छ? खाली छ, हैन? त्यो चियान अब हाम्रो लागि छैन। हाम्रो लागि अति नै खुसीको कुरा छ। अरूले हेर्दाखेरि चाहिँ हामी जब चियानसम्म लिएर जान्छौँ भने सक्यो, होइन? त्यसपछि हामी छोडेर आउँछौँ, सायद दोहोऱ्याएर जान्छौँ जाँदैन थाहा छैन। हुनसक्छ त्यो आफै आफ्नो सबैभन्दा क्लोज, सबैभन्दा नजिकको, होइन, सबैभन्दा धेरै माया गरेको व्यक्ति भए तापनि त्यो त्यही चियानसम्म मात्रै हो, होइन, त्यसपछि छैन। तर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर एउटा अद्भुत कार्य गर्नुभयो।
त्यहाँनिर एउटा डर थियो, एउटा चिन्ताको विषय थियो, एउटा कुनै पनि उपाय थिएन। अनि त्यो येशू ख्रीष्टले सिद्धाइदिनु भयो। आज हामीसँग त्यो डर छैन, होइन? आज हामीसँग एउटा सही निर्णय छ कि हामी येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ कि उहाँ जीवित हुनुहुन्छ। हामी त्यो चियानलाई हामी पछ्याउँदैनौँ, होइन? त्यो डरलाई हामीलाई मतलब छैन। तर हामीसँग ख्रीष्ट हुनुहुन्छ। अवश्य नै होइन, एउटा चोरले सही निर्णय गरेको थियो, होइन? उसको निर्णय अन्तिम सेकेन्डमा, अन्तिम घडीमा गएर उसको निर्णय अति नै सुन्दर थियो। हेर्दाखेरि त्यो रगत पछि भइरहेको थियो, होइन? त्यो अवस्थामा अर्कोले त्यही कुरा गर्न सकिरहेको थिएन। दुइटै पापी हो, सबै पापी नै छन्, होइन? तर उसको त्यो निर्णय अति नै मिठो थियो। अन्तिम पलमा उसले भन्दैछ, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। येशू ख्रीष्टले भन्नुभयो, तिमी आजै मसँग हुन्छ। आमेन। हामी आजै यदि केही भयो भने पनि हामी आजै येशू ख्रीष्टसँग छौँ र त्यो नै हाम्रो लागि सबैभन्दा आशिषमय कुरा। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। साँच्चै आजको यो सुन्दर सङ्गति हामीलाई दिनुभएको छ। हजुर हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ, जो जीवित हुनुहुन्छ, जो हाम्रो माझमा हुनुहुन्छ, जो हाम्रो साथमा हुनुहुन्छ, अनि जसले हामीलाई स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्टसँगै बसाल्नु भएको लागि हामी धन्यवाद भन्दछौँ। आजको सुन्दर वचनको लागि हामी धन्यवाद भन्दछौँ। प्रभु धन्यवाद छ। हामी प्रत्येकलाई हजुरले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, बाटोमा सहायता गर्नुहोस्। जतिको खाँचो अभावहरू जति छन् प्रभु हजुर जान्नुहुन्छ, जति रोगी बिमारीहरू हुनुहुन्छ उहाँहरूलाई निको बनाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस् र भोलिको दिनलाई हामी प्रार्थना गर्दछौँ। अनि त्यो र्यालीमा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस्, सबै कुरामा हजुर आफै भइकन अगुवाई गर्नुहोस्। धन्यवाद छ। हामी प्रत्येकलाई हजुरको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय होस् सबैजनालाई।